गुड मर्निङ। आइसकेँ म किचनमा रेडी भएर। अनि हिजो त्यतिकै सेन्टिप्ल्याट भएर सुत्या, आज पिम्पल एक दिन मुख धुएन भने यस्तो हुन्छ। अनि आज अरू केही फलफुलहरू त्यस्तो धेरै रहन्छ, मेवा काटेको रहन्छ, मलाई काट्न अल्छी लाग्छ। अनि ड्याडीले यो जापानिज हल्ला बेत ल्याउनु भएको रहेछ, यो चाहिँ काँचै पनि खान मिल्छ। अब खान्छु अनि जान्छु। पुगेँ म अफिस आनन्दले 54मा। अब के हो नि, जति सुते नि निन्द्रा किन पुग्दैन मेरो। निस्किएँ म अफिसबाट। आज त अफिसकै लुगामा चलिदिएँ, कसले खोलिरहेको छैन, भोलि बिदा जसरी पनि धुनलाई लान परिहाल्छ, त्यही भएर। अब जाऊँ घरमा के के गरिरहेछन् सबजना हेरौँ। पुगेँ म घर, मुखमा यत्रो पिम्पल लिएर। अरू त के भन्नु, भन्नलाई केही छ। कस्तो भयो रिजल्ट भाइ?
यो पालिको पहिलाको भन्दा त इम्प्रुभ भएको।
इम्प्रुभ? खोइ कस्तो इम्प्रुभ भएर रहेछ लिएर आएको छ?
पहिला पनि लिएर।
के हो यो? भ्लग जुध्या हो क्या हो?
एकदम।
हजुरको च्यानलको नाम के हो?
मेरो नाम? मेरो च्यानलको नाम
अचम्म बहादुर।
अचम्म बहादुर।
खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्म।
सुदेशाको उ गरिदिनु न।
के?
ब्रान्ड प्रमोट।
किन प्रमोट गर्नु पर्यो नि? अनि क्यामेराले कस्तो काम गरिरहेको त फोनको? छ्या, यस्तोको बेलामा नखिच न, गन्दरङ्ग सुतेको बेलामा। तिमीलाई मैले आइफोनबाट खिचेको फोटो देखाउँछु ल मेरो। खै हेरौँ भाइको रिजल्ट कतिको राम्रो आएछ।
यो त पहिलाको होइन है।
पहिलाको किन दिइरहेको त नि?
पहिला इम्प्रुभ भएको भनेर देखाउन नि।
हो, कति रुपियाँ ह?
गेस।
2.76 हो क्या हो?
होइन, त्योभन्दा अलिक बढी।
अलि बढी? 2.8?
त्योभन्दा नि बढी।
2.9?
त्योभन्दा अलिक, 2.9 भने 90।
होइन त, यसबाट
के मकडी। कति हो? देखा न देखा, पहिलाको किन हेर्नु पर्यो? अलिक हेर्छु।
जिपिए।
ल ल ल, बी प्लस चाहिँ आएछ है केटोको। सीबाट, सी प्लसबाट, ए बीबाट। के हो भाइ यस्तो तेरो त के हो? अबै छ्या, रिजल्ट हेर यसको। बी रे इङ्ग्लिसमा, बी प्लस नेपालीमा।
एकछिन, एकछिन, एकछिन। अब यो सिनेरियो सिफ्ट गर्नु न।
कस्तो सिफ्ट?
भाइको सट्टामा तपाईँले राख्नु, तपाईँको सट्टामा मामाले राख्नु।
गाली गरोस्, पिटोस् भनेर क्या?
कन्स्ट्यान्ट।
के गरे यो भाइ?
रिजल्ट लेखायो भन्देऊ न कुरै।
म्याथमा सी प्लस। म्याथ त गोरु रहेछ त।
सी त आएन नि भन न, सी प्लस त आयो नि, होइन त?
Science and technology B plus, social studies B, अनि हेल्थ, फिजिकल, क्रिएटिभ आर्ट्स, त्यसमा पनि बी। खुब हजार थरी बनाएको हुन्छ त, क्रिएटिभ आर्ट्स त बी छ त। के हो यस्तो? हँ?
फेभरेट।
अनि के हो, कम्प्युटर साइन्स पनि छ अहिले?
कम्प्युटर साइन्स छैन नि।
छ नि।
रोबोटिक्स, एआई र कोडिङ बी प्लस मात्रै हो त, त्यसमा त ए प्लस हुनुपर्ने त।
कोडिङ सिकाएको छैन, त्यही पनि हामीले के अरे इक्जाममा त्यो 15 मार्क्स, 20 मार्क्स, 25 मार्क्सको थियो क्वेसन होइन? अनि के अरे हामीलाई चाहिँ के अरे त्यो मैले त चुज the बेस्टको एन्सर मात्रै गरेँ, मल्टिपल चोइस, अरू क्वेसन एन्सर थियो।
सुषम दादा कति आएको त्यहाँ सोध।
थाहा हो। जिपिए के? 3.33।
अनि तेरो हेर्दा कति? सबभन्दा लास्ट होला क्लासमा, होइन?
होइन।
के भन्छन् बाबाले अब तँलाई?
के नि के रिजल्ट हेरिसक्नु अरे।
हेरिसक्नुभयो? आइसक्नुभयो?
दिउँसै आउनु भएको। तपाईँलाई त आलु, तपाईँ त आलु।
कस्तो आलु?
होइन, तपाईँको यस्तो आयो भए के हुन्थ्यो?
मलाई त झुन्डाइदिन्थ्यो हौ, उहाँ लगेर झुन्डाइदिन्थ्यो। अनि पछि वर्किङ डेज 52 रे, टोटल प्रेजेन्ट त एक दिन नै एब्सेन्ट भएको छैन। अनि
छैन दिदी।
इङ्ग्लिस ल्याङ्ग्वेजमा नि ए, ड्रइङमा नि ए, ह्यान्डराइटिङमा नि ए।
त्यस्तो नि हुन्छ?
जे पायो त्यही हाल्दै होला नि स्कुलेले अरे। झन् भाइ राम्रोसँग पढ भने त यही हो तेरो पढाइ? 3 पनि छोएको छैन ल जिपिए। अब अर्को इक्जाममा छुन्छ कि छुँदैन 3? अब बीबाट बी प्लस आयो, बी प्लसबाट ए आउनु पर्यो अर्कोमा। कहिले दसैँ अगाडि हुन्छ होइन?
भदौको।
आउँछ कि आउँदैन?
सिएसमा त ए।
आउँछ कि आउँदैन?
स्योर हो? त्यस्तो
क्लिजन गर्छ।
हेरौँ न, भर्खरै भनेछस्, यही भिडियो देखाउँछु तँलाई।
मलाई टावल चाहियो।
भर्खर नुहाउनु लाग्यो यस बेला। यस्ता त के भन्नु, के खाइस् त खाजा? केही भनेनन् बाबाले? के पनि भनेनन्, चुप मात्रै लागे।
रोटी बनाउने हो रे।
अहिले खाम्ला म।
अहिले।
मामा पार्लर पनि खोले, यदि कोही आउनु चाहनुहुन्छ भने आउनुभयो भने। कपालै छैन ड्राई चाहिँ के गर्ने हो यसमा?
हेयर।
कपालै छैन। ए, त्यही स्याम्पू लगाएर आएको रहेछ होइन? त्यही स्याम्पू लगाएर आएको हो?
कुन?
ओनियनवाला।
अँ, किन?
त्यो त केटीको पो हो त।
थाहा भयो।
केटीको होइन?
होइन नि।
मैले रुबी तैँले युनाले केटीको नलाए त्यो फोहोर आउँछ भन्थेँ।
होइन, कपाल झऱ्यो भने ओनियनको लाउने हो क्या है।
कस्तो स्टाइल गर्ने हो कपाल?
ओए, यहाँ उ रहेछ नि त।
छैन।
हेर्न फेरि अब काम पायो, काम पायो।
छ। छ।
खोइ ल। मिल्छ रुबी नाका।
ल अब चाहिँ नि हामी ला जहाँ कहाँ जा नाका जतालाई नि मिल्छ।
चाक पनि सेतो हुन्छ है।
मैले चाहिँ मुख धोएर आएँ। अब सबजना मुल्तानी मिट्टी लगाउने रे। फर्स्टमा को हो?
भाइ।
भाइ ल आइज, तँलाई लगाइदिन्छु फर्स्टमा। फर्स्टमा भाइको पालो, त्यसपछि सुसमको पालो, अनि लास्टमा मेरो पालो। मैले कपाल पनि यस्तो राम्रोसँग भयो।
ल पेन्टिङ गरिदियो त मेरो मुख।
पेन्डिङ आफै लाउनु थालिसकेछ त। मुल्तानी मिट्टी चाहिँ यहाँ अब गोरो हुने भयो भाइ। अलि यता चिसो हुन्छ है।
मलाई अस्ति नै मैले हस्पिटल गएर आउँदा मलाई अलिअलि भनेको
आलेले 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 ला उड्यो यार, खुट्टामा पनि लाग्यो।
थियो।
केही हुँदैन, खुट्टा पनि गोरो हुन्छ।
मुख त मिल्दैन।
पछि मिल्छ।
कति घन्टापछि?
तपाईँले रोज वाटर नि हाल्यो भने नि।
10 मिनटपछि। अँ, एलर्जी छ मलाई।
हो?
अँ, रातो भएर कस्तो भएर आउँछ रोज वाटर।
त्यो त राम्रो होइन र?
कस्तो राम्रो हो र?
होइन, लाइक ग्लो आउँछ अरे नि त।
त्यही त, अस्ति मात्रै युज गरेँ मैले, केही पनि डिफ्रेन्स नै आएन।
एक्सपायर भयो किन?
अहिले त्यो अरू अरू प्रडक्ट युज गरेको बेलामा त्यो प्रडक्ट केही युज गरेर।
खाइदिउँ क्या हो, कस्तो बास्ना आएको।
गो।
कतिमा किन्नु भएको यो?
खै कति परेको थियो भने। कम फास्ट।
मेरो दारीमा पनि लगाउने हो?
होइन।
पछि ल म यो।
दारी काटेको छैन?
हजुर?
दारी काटेको छैन?
जिन्दगी एकचोटि काटेको नि यति त। यहाँ के ओछाउँछु ल, यहाँ केही छैन, यसरी ओछाउन प्यान्टा लाग्यो भने हुन्छ।
भाइ के ऊ त्यो सर्ट भाइको त्यही पछ्याउने अनि लाउने।
धुने हो यो? हुन्छ भाइ।
हुन्छ हुन्छ। चेन चेन चिल्लाएन पाइन्टको। सुसमको लागि लाउनलाई त आधी घन्टा लाग्छ होला।
किन?
म ठुलो छ नि त भाइको पो यत्रो छ।
म पनि गर्छु पेन्टिङ।
गरिहालिस् नि।
त्रिशुली माता जस्तो देखेर। धरतीको हामी धर ठ्याक्कै सुसन बाबाहरू ऊ जस्तो देखिया त्यो गुरुहरूले लाउँदैनन् जोगीहरूले के ऊ अब रेड कलरको लगायो भने सेम।
यति आमा कस्तो अहिलेदेखि डार्क सर्कल हो सुसम?
आऊ।
कस्तो अहिलेदेखि डार्क सर्कल हो? मैले राम्रोसँग हेरेको नि थिइनँ अनुहार, अनि पछि पनि कति धेरै रहेछ।
डन।
हजुर हजुर,
पाटो सेक्नु जानु अरे।
किन म सेक्दिनला हो तपाईँले? मलाई त के निम्तो बोलाउँछ नि त।
बाबालाई पनि सेकिदिनु होला बाबा।
ओपन पोर्स पनि धेरै रहेछ क्या तिम्रो।
त्यो भनेको खाल्टो।
त्यो खाल्टो पल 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 हुन्छ नि। त्यस्तो के नगर्ने, नाइसिनामाइड हो कि के लाउनुपर्छ त्यसको लागि।
अब के गर्ने त्यसको?
तर मैले लगाएँ नि, नाइसिनामाइड पनि लगाएँ, त्यो भएर त गयो मेरो। तर मेरो ब्ल्याक हेड्स पनि केही छैन, अलिकति भएको भने त्यही एक्ने नै हो थोरै थोरै।
साधु जन्तर मन्तर छु मन्तर। तर हप्तामा एक दिन एक दिन यो आउने मात्रै भयो भने पनि राम्रो हुन्छ नि।
म अब हप्तामा एक एक दिन यहाँ आएर आउनु पऱ्यो।
हुन्छ, जसरी शुक्रबार शुक्रबार आउनु त हो। तर कस्तो राम्रो देखा तिमीहरूले आँखा। भाइको त सुक्दै आइसकेछ। अब मेरो पालो। म चाहिँ नि अब फर्स्टमा जान्छु मालिस गराउनलाई। मम्मीले मालिस गरिदिनुहुन्छ अरे, अनि आएर मात्रै लगाउँछु। यसको त हेर्न कस्तो बाँदरको जस्तै।
मेरो यहाँ नाक तल भएन नि यहाँनिर।
नाक तल ल ल, त्यहाँनिर लगाइदिनु। कस्तो राम्रो टल्केछ है अनुहार। आहा, खै सुसम, खै सुसम, कति टल्के हेर्नु, टल्किँदै रहेछ। कहाँ जा रहे हो?
बनाउनु पर्दैन।
विदेश जा रहे हो?
इंडिया।
इंडिया से ही आए हो तो इंडिया क्यों जाओगे?
हाँ, बिहार। बिहार, हम बिहार से है।
हमें पता था।
हाँ,
बस आपका उगलने का ही इंतजार में थे।
सब्र कर रहे थे।
क्यों आपके मुंह में भी इतनी ज्यादा बाल है?
मुंह में?
ऐसा क्यों?
वो हम लड़का है, लड़का।
क्योंकि आप जैसी बाउने इसीलिए।
हम प्योर छेत्री निगर।
छेत्री? खै म पनि छेत्री त हो नि। म पनि छेत्री नै हो त। खै कसो त, को राम्रो?
राम्रो त म।
ल ल ल, म राम्री हो नि त। अब दिउँसभरि बसेर कतिवटा होमवर्क गरे हो नि। अब बत्ती आएको बेलामा चाहिँ होमवर्क गर्नु छैन, अब बत्ती गएपछि चाहिँ नि टर्च बालेर होमवर्क गर्ने।
एकदम।
अब जान्छु सुषमा चाहिँ।
मलाई तर साँच्ची भने त्यो बत्ती आएर बेला होमवर्कै गर्नु मन लाग्दैन है। जब ठ्याक्कै 10 बज्छ नि त्यो बेला होमवर्क सुरु गर्ने क्या मजाले।
यस्तैलाई भन्छ उल्टो मान्छे।
म त्यही हो, 11 बजी सुत्दिने अनि।
साइकोप्याथहरू यस्तै हुन्छ नि त। अनि
जति होमवर्क भयो नि 11 बजी सकिन्छ कि मेरो, थोरै भए पनि 11 बजी सकिन्छ, धेरै भए नि।
अब कहिले आउने? अब कहिले आउने?
अब फ्राइडे।
के खाने फ्राइडे?
ए होइन, फ्राइडे होइन, स्याटरडे।
के खाने त नि स्याटरडे?
जे बनाउनु त्यही खाने।
ढिँडो र भात होइन? ए ढिँडो र गुन्द्रुक।
हस्।
म चाहिँ आएँ अब किचनमा राति 10 बजे भात खानलाई चाहिँ। अब के के राख्थेँ अब? के हो यार, म त भातै राख्दै छैन क्या हो। यति यति भात राख्दैछ, तरकारीहरू खोइ त यार। जुस बनाइदिएँ क्या हो मलाई। यहाँ छनु तर छ, तर ओहो सबै फ्रिजमा हाल्दैछन् तिनीहरूले मलाई। आएँ म चाहिँ नि खाना लिएर कोठामा। अब यही खान्छु ओर्छु अनि सुत्दिन्छु। म अघि नै निदाएछु हौ आनन्दले। अनि 10 बजेर कति 10-15 मिनट जान लाग्यो, बल्ल बिउजेछु। नत्र अहिले नखाएको भए त भोलि पहर त म पागल हुन्थेँ भोलि भोक लागेर। सो म अब यही खान्छु ओर्छु अनि सुत्दिन्छु। हजुरहरू पनि अब सुत्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.